हेलो नमस्ते साथीहरू, आज पनि हामीले नयाँ एउटा ब्लग लिएर आइपुगेका छौँ।
एकदमै मनमा उत्साह हुन्छ नि, त्यो भन्दा होइन।
हेलो सर,
पुरा पल्टन बढाएका।
कति मिनट बाँकी छ? आर्मी क्याप्टन जस्तो देखिन्छ।
कतिको उत्साहित छ तपाईँको मन तलको नजरा देख्नलाई? हेलो नमस्ते साथीहरू, आज पनि हामीले नयाँ एउटा ब्लग लिएर आइपुगेका छौँ। हामी चाहिँ आज घुम्नलाई जाँदैछौँ। एउटा यस्तो ठाउँ छ, बिच छ होइन, ठाउँको नाम चाहिँ थाहा छैन, यस्तो खतरा ठाउँ छ। त्यहाँ चाहिँ हामी सबैजना साथीहरू मिलेर घुम्न जाँदैछौँ। उहाँ हुनुहुन्छ हाम्रो अर्जुन दाई। अर्जुन दाई, के छ?
ठिक छ।
आज हामी घुम्न जान लागेको, कस्तो फिलिङ्स आइरहेछ तपाईँलाई?
खुसी लागिरहेछ, धेरै दिनपछि कोठाबाट निक्लिँदा।
हजुर, अरू?
त्यस्तो त अनि रमाइलो गरौँ, नयाँ नयाँ चिजहरू हेरौँ, आज के हुन्छ।
यहाँ हुनुहुन्छ हाम्रो अर्को मित्रहरू, चार पाँचजना चारजना साथीहरू बस्नुभएको छ। नमस्ते साथी।
नमस्ते।
तपाईँको नाम भनिदिनुहोस् त।
पवन केसी।
पवन केसी,
हजुर।
भुवन केसीको भाइ।
भुवन केसीको भाइ पवन केसी हाम्रोमा आउनु भएको छ। घुम्नलाई जान लाग्नु भएको, कतिको फिलिङ आइरहेछ तपाईँलाई मनमा?
चाहिँ एकदमै मनमा उत्साह हुन्छ नि, त्यो भन्दा महाउत्साह होइन।
महाउत्सव भइरहेछ।
छोरी छोड्दैन आज।
हामी चाहिँ घुम्न चाहिँ कता जान लाग्यो? मलाई ठ्याक्कै लोकेसन थाहा भएन, ठाउँ पनि थाहा भएन।
यो यता के भन्छ, यो समुद्रको किनारामा उता हो होइन।
हजुर।
त्यो ठाउँ चाहिँ मलाई पनि एक्चुअली थाहा भएन।
हजुर।
तर चाहिँ अब जाँदै हेरौँ, अब त्यहाँ अब थाहा हुन्छ।
त्यहाँ चाहिँ के छ विशेष तपाईँको त्यहाँ हेर्न लायक?
विशेष अब हेर्न लायक पहाड छ होइन, पहाडको बिचमा एउटा समुद्र छ।
समुद्र छ, हजुर।
होइन, समुद्रको बिचमा त्यही त हो नि।
योभन्दा अगाडि गइसक्नु भएको थियो तपाईँ?
गइसक्यो हो।
ओ ल, बेस्ट अफ लक, सँगै जानुपर्छ। हेलो हेलो सर, नमस्ते, के छ खबर?
नमस्ते नमस्ते, एकदम ठिकठाक। अनि तपाईँको?
तपाईँहरूलाई कस्तो लागिरहेछ?
भन्नाले ठिकै छ, राम्रै छ भनौँ। यसो गर्मी बढिरहेछ, गर्मीको यहाँ अलिकति यसो शीतल खानालाई, गर्मी छल्नको लागि केही समुद्र जाने चाहिँ यसो मौका मिलाइरहेको छ साथीहरूको यसो ग्यादरिङमा।
ल साथीहरू, हामी चाहिँ सबैजना मिलेर आज समुद्र घुम्न जाँदैछौँ।
यही त हो।
बाटोको ट्रिपहरू सबै तपाईँहरूलाई देखाउनु छ, बाटो कता पर्छ के पर्छ होइन। हाम्रो यहाँ हुनुहुन्छ नेपालको जल्दो बल्दो उमेरको मान्छे। हेलो सर, के छ बोल्नु न, बोलौँ, के गर्नु आज?
यता देखाउनु न दाइहरू।
ल दाइहरू हुनुहुन्छ है, चस्मा सस्मा लाएर हिरो भएर बस्नु भएको छ उहाँ चाहिँ। आज कतिजना तरुनी पट्टिने हो आज? ल हाम्रो साथीहरू फेरि आइपुग्नु भएको छ होइन, झिल्के झिल्के दाइहरू आइपुग्नु भयो, झिल्के दाइहरू। हेलो दाइ, के छ? बोल्दैन त बुढाहरू, लाज आउँछ नि। कतापट्टि, पारिपट्टिबाट जाने हो कि हो? उताबाट हो। प्योर आर्मी देखिनु भयो दाइ।
अब अनि पुरा छुट्टीमा आएको जस्तो देखिन्छ त तपाईँलाई त अनि। है, पुरा पल्टन बढाएका।
कति मिनट बाँकी छ? आर्मी क्याप्टन जस्तो देखिन्छ।
क्याप्टन जस्तो त भित्र देखिन्छ।
अफसर जस्तो देख्दैन मलाई।
देख्दैन, हजारै देखिन्छ।
आर्मीको क्याप्टन अफसर जस्तो बोल्ने पनि त्यसै, हिँड्ने पनि त्यसै, टक टक हिँड्छ यार भन्छ यार, तिमी हजार जस्तो भन्छ।
साला कोई इज्जत ही नहीं।
इज्जतै फालिदियो है है।
पारी बसौँ न, पारी के पारी।
पारी जाउँ ल।
यत्रो मान्छे देखेको रोक्ला नि त।
जाउँ जाउँ साथीहरू जाउँ। ल साथीहरू, गाडी आइसकेको छ हाम्रो यहाँ, गाडीमा चढेर जानु लाग्यो है। गाडी चढिसक्यौँ। फाइनली हाम्रो बसबाट झर्ने टाइम पनि आइसक्यो साथीहरू। यहाँबाट चाहिँ बसमा झरेर चाहिँ अब कति मिनट हिँड्नुपर्छ भाइ? हिँडेर 5 मिनट लाग्छ।
देख्न सक्नुहुन्छ घरहरू यस्तो छ होइन। यो सानोतिनो मार्केट रहेछ। के छ दाइ खबर?
लाइभ हो?
लाइभ होइन।
हामीले त्यहाँ रोकेको अस्ति है माथि।
एउटा गीत जाओस् न त ल।
गाना गाउनै आउँदैन मलाई।
म बिहान सुनेको थिएँ नि, खतरा गाएको सुनिरहेको थिएँ।
आउँदैन हौ यार सर, म त टोइलेट कलाकार हो।
टोइलेट कलाकार?
हजुर।
टोइलेटमा भयो भने राम्रै आउँछ नि गाना।
गाउँदाखेरि त तपाईँको के भन्छ त्यो
तपाईँलाई पनि एआईका गीतहरू सुन्नु मन लाग्छ क्या? मलाई त एआईले बनाएको गीतै सुन्नु मन लाग्दैन हो, ओरिजिनलै सुन्न मन लाग्छ। साथीहरू यो एउटा पुरा पहाडै पहाड एरिया रहेछ होइन, पुरा पहाडै पहाड एरिया रहेछ। यहाँ चाहिँ एउटा समुद्र रहेछ के, समुद्रको साइडमा चाहिँ पहाड छ है। त्यहाँ चाहिँ तलतिर चाहिँ खतरा खतरा घरहरू छ के, हेर्न लायक छ होइन, एकदम दामी छ। साथीहरूले भनेको लोकेसन एकदम बबाल छ भन्ने सुनेको छु मैले होइन। पहिलोचोटि जाँदैछु म पनि यहाँ। त्रिस्ती आएको चाहिँ यत्रो महिना भइसक्यो, अहिलेसम्म चाहिँ यो ठाउँ घुम्न आएको थिएन है। आज चाहिँ घुम्न जान लागेको। टिकट काउन्टर हुनसक्छ यहाँ, तर हामीले चाहिँ टिकट नकाटेर जाने हो है। के को लागि यो गेट राखेको? सायद गाडीहरू पार्किङ सार्किङ, गाडी पार्क गर्नको लागि चाहिँ यता रहेछ। गाडी पार्किङ यता हुन्छ अनि मान्छे चाहिँ यहाँबाट चाहिँ हिँडेर जाने रहेछ। तल चाहिँ गाडी जानु नदिने रहेछ। यहाँबाट चाहिँ हामी हिँड्दै हिँड्दै तल पुग्नुपर्ने हुन्छ होइन। अब गर्मीको मौसम छ, गर्मीको मौसममा चाहिँ नुहाइ धुवाइ गर्नलाई, नुहाउनलाई समुद्रमा चाहिँ मान्छेहरू जाने गर्छन्। हेलो दाइ, यता आउनु न, कहाँ भागेको तपाईँ? बोल्नु न, के छ, कस्तो लागिरहेछ आज तपाईँलाई? एकदम रमाइलो। इटली आएदेखि पहिलोचोटि इटली आए जस्तो महसुस भएको छ कि भएको छैन?
एकदम एकदम सरप्राइज भइरहेछ।
एकदम बवाल छ होइन, कतिको उत्साहित छ तपाईँको मन तलको नजरा देख्नलाई?
म त एकदमै एक्साइटेड छु।
एक्साइटेड हो, पुरै एक्साइटेड हो।
किनकि अब साथीहरूको भनाइ अनुसार त्यहाँ चाहिँ एकदम अमेजिङ खालको छ भनेर भन्दैछ।
हजुर
अब गएर हेरौँ कस्तो हुन्छ त।
ऊ यहाँ सुरुङ पनि रहेछ ल, हेर्नु त दाइ, खतरा सुरुङ रहेछ ल। यो देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले यहाँ सुरुङ, यो चाहिँ सिधै कहाँ पुग्ने सुरुङ हो त्यो चाहिँ थाहा छैन होइन। खतरा सुरुङ रहेछ ल, तर सुरुङ चाहिँ बन्द रहेछ। बाटो चाहिँ उताबाट रहेछ, यो साइड सुरुङ रहेछ। केही बिग्रेको सिग्रेको त्यो हेर्नलाई, चेक गर्नलाई चाहिँ यो सुरुङबाट चाहिँ गएर बिग्रेको ठाउँहरू बनाउने रहेछ। यो हेर्नु त, पुरै बाटोमा जाली, पुरा पहाडहरूमा होइन यसरी जाली हालेर बनाएको छ कि यहाँ यस्तो छ दाइ। के भन्छ अरे दाइ तपाईँले भन्नुभएको?
ए भुजेले स्वर्गमै लिएर आइछ नि अहिले भन्छ, स्वर्गदेखि ठाउँ हो नि, ल मेरो एउटा भिडियो गरिदिनु, म ऊ तपाईँ जानु जानु परै जानु घुमाउनु है फेरि।
स्वर्गै जस्तो ठाउँ छ है। ल स्वर्गभन्दा कम छैन नि होइन दाइ? ल ल आयो ल, भिडियो खै खिचेको? ल आउनु ल। आहा ल हेर्नु साथीहरू, खतरा छ ठाउँ। आम्मामा, माथि पुरै डाँडा मुनि चाहिँ, डाँडा मुनि चाहिँ पुरा तल घरहरू छ होइन, पुरा डाँडा खनेर चाहिँ खतरा बनाएको रहेछ ल। आहा ल हेर्नुहोस् ल ल, ओहो के हो यो?
त्यस्तो रमाइलो रहेछ नि यता।
अनि खतरा रहेछ नि ठाउँ त।
सर्कट बनाउँछ एउटा भिडियो।
हजुर आम्मामामामामा, ल हेर्नु ल, घरहरू हेर्नु साथीहरू, एकछिन घर हेर्नु साथी ल। आमामा खतरा डाँडै डाँडामा होइन घरै घर बनाएको रहेछ ल। देख्न सक्नुहुन्छ ल साथीहरू, यस्तो स्टेप स्टेप घरहरू बनाएको होइन, खतरा बनाएको छ के। ल हेर्नु त, बब्बाल छ नि त यो। आजसम्म मैले यस्तो ठाउँमा आएको थिएन कि, यहाँ घुम्न आएको होइन, एकदम रमाइलो लाग्यो कि मलाई चाहिँ। साथीहरू पनि सबै खुसी छन् ल। हेर्नु छेउछाउमा पुरा रुखहरू उमारेको छ होइन, टक्क फुलहरूको बुट्टाहरू, घरको छाना छानामा हेर्नु त, कौसी कौसीमा पुरै बोट बिरुवाहरू उमारेको छ, पुरा हरियाली है, बब्बाल बनाएको छ कि। एकदम खुसी लाग्यो मलाई, बल्ल युरोप आएको जस्तो महसुस भइरहेछ है साथीहरू मलाई चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्छ होइन? तपाईँहरू इटली हुनुभएका साथीहरू चाहिँ यो ठाउँमा घुम्न आउनु भएको छ कि छैन त्यो चाहिँ थाहा भएन होइन। यदि तपाईँ त्रिस्तेमा हुनुहुन्छ, इटलीको त्रिस्ते भन्ने ठाउँमा हुनुहुन्छ भने एकचोटि यो ठाउँ घुम्न आउनुहोस्, एकदम मन खुस हुन्छ।
तल समुद्र छ, समुद्रमा गएर टक्क पौडी पनि खेल्ने हो, एकदम रमाइलो गर्ने हो, एकदम रमाइलो गर्ने हो होइन। एकदम अहिले चाहिँ गर्मी महिना छ, गर्मी महिनाको टाइममा पौडी खेल्दै घुम्दै फिर्दै साथीहरूसँग गफसफ गर्दै होइन, बब्बाल हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो दाजुहरू टिकटक बनाउँदै हुनुहुन्छ होइन। कस्तो लागिरहेछ त आज?
एकदम ह्याप्पी ह्याप्पी, एकदम खुसी।
खुसी हुनुहुन्छ नि? उहाँले ल्याउनु भएको हामीलाई चाहिँ, हाम्रो उहाँ भुजेल सरले ल्याउनु भएको हो।
अब त्यहाँ तल तल गएर मोबाइल बन्द है, यहाँबाट ऊ यहाँ तल।
खिच्न पाइन्न।
तपाईँ कतिचोटि अब भयो दाइ आएको? तिनचोटि आइपुग्नु भयो होइन। हामी चाहिँ पहिलोचोटि आएको हो एकदम, तर चाहिँ एकदम राम्रो लाग्यो। यो डाँडालाई हेर्नु त, यो पुरै जाली जालीले ढाकेको छ है। माथिबाट ढुङ्गा माटो बालुवाहरू चाहिँ केही पनि नझरोस् भनेर चाहिँ अनि तल चाहिँ यस्तो बनाइदिएको छ, देख्न सक्नुहुन्छ। एकदम रमाइलो लागिरहेछ। के छ सर, कस्तो लागिरहेछ तपाईँलाई भन्नुहोस्?
दामी।
दामी छ है?
बबाल लाग्यो, बबाल।
बब्बाल लाग्यो नि हामीलाई चाहिँ। घुम्न आउनुको जे होस् मजा आइरहेछ।
एकदम। आनन्द लिनुहोस्।
ल ओके, ल अब हामी समुद्रमा भेट्नेछौँ है साथीहरू। समुद्रतिर त्यतैतिर भेटघाट गरौँला। समुद्रको पनि पुरा दृश्यहरू तपाईँहरूलाई देखाउनेछु, भ्यूहरू देखाउनेछु, के छ कस्तो छ भन्ने कुराहरू सबै हेर्नु होला। लास्टसम्म हेर्नु, एकदम रमाइलो हुनुहुन्छ, रमाइलो हुन्छ होइन। त थुतोस् थुद्योस् ल।
हो कि मजा।
ल यो चाहिँ हो है। अब हामी तपाईँहरूलाई यो सुरुङ हो, यो यस्तो छ। ल ओके बाई साथीहरू, मोबाइल चाहिँ यहाँ अलाउड छैन है, त्यही भएर चाहिँ अब मैले मोबाइल अफ गर्छु। हामी यो समुद्रमा आएर पौडी सौडी खेल्यौँ होइन, एकदम रमाइलो भयो। धेरै भिडियो खिच्न नमिल्ने रहेछ, तर चाहिँ हामीले भिडियो धेरै खिच्न पाएनौँ। एकदम रमाइलो भयो। अब चाहिँ हामी यहाँबाट फर्किएर अब जान लागेको हो है। माथि फेरि माथि त्यही डाँडामा गएर त्यहाँबाट बस चढेर हामी जानेछौँ। फाइनली गाइज, आजको भ्लग हामी यहीँ सिद्ध्याउँछौँ होइन। देखिहाल्नुभयो पछाडि यहाँको भ्लगमा तपाईँले के के देख्नुभयो, यहाँको इटलीमा के कस्तो ठाउँहरू रहेछ रमाइलो भन्ने कुरा थाहा पाइहाल्नुभयो होइन। अलि उकालो छ, हिँड्दाखेरि सास बढेको छ, त्यसैले बोल्न गाह्रो भएको छ होइन। नेक्स्ट भ्लगमा फेरि भेटौँला। मेरो यस च्यानललाई लाइक गर्नु, सब्सक्राइब गरिदिनु, यो भ्लगलाई लाइक गरिदिनु, सेयर गरिदिनु होला। अहिलेलाई सबैबाट बाई बाई है।